छौँ। धरानमा धेरै प्रकारको चाहिँ नि प्रकरणहरू भइदिइरहन्छ। यति बेला विशेष गरी बिजयपुर दरबारको प्रकरणमा ठुलो चर्चा परिचर्चा भइरहेको छ। म लामो भूमिका नगरिकन आजको अतिथिहरूसँग फटाफट कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। सेवारो हजुर, यहाँको
सेवा, नमस्कार।
सेवारो है, सेवारो।
परिचय?
म विप्लव थोप्ले, धरान किरात याक्थुङ चुम्लुङको चाहिँ नगर समितिको सचिव।
सचिव हुनुहुन्छ हजुर यहाँको।
सेवारो, म चाहिँ प्रवेग हाङसुरुङ, थरगत थुमगत सहजीकरण समूह फेदाप थुमको संयोजक।
अब कुरा के हो भने बिजयपुर दरबार अहिले एकदमै यो बिजयपुर दरबार कुनै बेला लोपन्मुख लोप भइसकेको जस्तो अवस्थामा पनि थियो कुनै बेला। पछिल्लो समयमा जब यो निकै चर्चामा आयो, जति बेला नेपाल सरकारले खानेपानी संस्थानले जब त्यहाँ ट्याङ्की बनाउने भनेर जब डोजर चलाउन सुरु गर्यो, त्यसपछि समग्रमा पहिचानवादीहरूको एउटा एकीकृत एउटा आन्दोलन र प्रतिकार पछि त्यो रोकियो र त्यो साझा एउटा अस्तित्वको रूपमा रहनुपर्छ, सबैको एउटा एउटा सांकेतिक केही राख्नुपर्छ भनेर राखियो। कसैले चिन्डो राख्यो, कसैले चाहिँ नि सिलाम सागमा लगायत अरू हिन्दूहरूको मन्दिर छ, क्रिस्चियनहरूको चाहिँ नि क्रसहरू समथिङ समथिङ राखिया छ। अब यो राखिएको कारणले गर्दाखेरि पछिल्लो समयमा लिम्बू समुदायहरूले अतिक्रमण भयो भन्नेसम्मको आरोप प्रत्यारोप भइरहेको छ। तपाईँहरूको धारणा के हो? किन एउटा साझा सह अस्तित्व सबैसँग मिलेर जानु, सहकार्य गर्नु राम्रो कि मेरो मात्रै हो भनेर जानु राम्रो हो?
धन्यवाद प्रश्नको लागि। विशेष गरी यो यस्तो छ, यो प्राचीन लिम्बुवान बिजयपुर दरबार भन्ने यो पहिलादेखि थियो। त्यसको चाहिँ जुन अवशेषहरू जीर्ण अवस्थामा थिए होइन, त्यसको चाहिँ संरक्षण र सम्वर्धनको लागि चाहिँ स्थानीय सरकारले पनि अलिकति पहल कम गरेको र सरकारवाला समुदायले पनि पहल नगरिएको देखिन्छ। र पछि चाहिँ 2074 सालमा पूर्व मेयर तारा सुब्बाको पालामा चाहिँ त्यहाँ चाहिँ एउटा खानेपानीको ट्याङ्की बनाउने चाहिँ परियोजना प्रस्ताव ल्याउनु भयो। त्यो चाहिँ एउटा आदिवासीहरूको हक र हितको लागि उहाँहरूको जुन पहिचानको स्थलमा चाहिँ उहाँले त्यो एफिक भन्ने हुन्छ, त्यो एउटा चाहिँ गर्नुपर्ने हुन्छ। एफिक भनेको चाहिँ तपाईँको फ्री एफिक एकछिन है त, तपाईँ फ्री होइन,
सो अनुमति लिनु पर्यो, बुझौँ न सरल भाषामा।
जस अनुमति लिनु पऱ्यो, अग्रिम एउटा चाहिँ जानकारी लिनु पऱ्यो है, त्यो चाहिँ जानकारी लिएर मात्रै गर्नुपर्ने हो।
त्यहाँको सम्बन्धित बासिन्दासँग, समुदायसँग अनुमति लिनु पर्यो।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ उनीहरूले नगरिकन त्यहाँ गरे पछाडि त्यहाँ आन्दोलन मचियो। आन्दोलन गर्दाखेरि चाहिँ किरात याक्थुङ चुम्लुङ धरानको नगर कमिटीले त्यो नेतृत्व गरिरहेको अवस्था छ। यहाँ चाहिँ उहाँहरूको त्यो आन्दोलन गर्ने सङ्घर्ष समितिको यहाँ एउटा चाहिँ
त्यो आन्दोलनमा लिम्बूहरू मात्रै हुनुहुन्थ्यो, अरू चाहिँ लगायत अरू चार किराँतहरू
होइन किरात याक्थुङ चुम्लुङबाट चाहिँ यहाँ आदिवासी जनजाति महासङ्घका पदाधिकारीहरू पनि हुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ त्यतिखेर चाहिँ यो संयोजक चाहिँ हजुर हजुर।
हो। यहीँनिर जस्तो तपाईँहरूको अब यो बिजयपुर ठिक छ, इतिहासमा राजा लिम्बू राजाले शासन गर्यो, सेन राजा आयो, अन्तत अन्तिम राजा बुद्धिकर्ण राई सँगसँगै त्यो दरबारको अस्तित्व लगभग त्यो राज्य सत्ताको अस्तित्व सकिएर गयो। त्यो त एउटा भग्नावशेष त हो नि होइन, रहेको अहिले इतिहास हो त्यो त। तर यहाँनिर अब सबैले जुटेर एउटा बचाएको चिजलाई सबैले एउटा आफ्नो सांकेतिक एउटा राख्दाखेरि त अतिक्रमण भयो त भन्नुहुन्थेन होला तपाईँहरूले अलिकति
त्यो राई र रायको पनि स्पष्ट गराइदिनुहोस् न सर, यही।
यो चाहिँ के छ भने त्यो भग्नावशेष भन्नाले चाहिँ अब यस्तो हुन्छ, यो आदिवासीहरूसँग सरोकार राख्ने कुराहरू, आदिवासी भन्ने एउटा जुन नेपालको हामी सबै नेपाली हौँ समग्रमा, त्यो चाहिँ के छ भन्दाखेरि यो 1831 सालमा चाहिँ गोर्खा राजा र लिम्बुवानहरूको भनौँ न प्रतिनिधिहरू राजाहरूसँग चाहिँ सन्धि भएर नेपालमा एकीकरण अभियानमा चाहिँ गाभिएर नेपाल भएर गयो, इतिहास हो।
त्यो त इतिहास हो।
त्यो प्रमाण चाहिँ लालमोहरहरू छैन, छँदैछ। त्यो चाहिँ भगिराज इङनामले लेखेको अनि तपाईँको चाहिँ इमानसिंह चेम्जोङले लेखेकोदेखि लिएर तपाईँको नरहरि आचार्यले लेखेको, बाबुराम होइन शर्माले लेखेको किताबदेखि लिएर चाहिँ तपाईँको ह्यामिल्टनले लेखेको अङ्ग्रेजी भाषामा पनि त्यो चाहिँ लिम्बूहरूको दरबार यस्तो यस्तो थियो भनेर त्यसरी गएको। तर त्यो 1831 भन्दा पहिला पूर्व पनि त्यो मान्छे बसिरहेको थियो नि त, तिनीहरूलाई चाहिँ याक्थुङ भनिन्थे। अब त्योभन्दा अझै पहिला कहिलेदेखि बस्यो भन्दा चाहिँ ईसापूर्व 600 वर्षदेखि अगाडि नै बस्दै आएका थिए। अनि पछिल्लो समयमा चाहिँ तपाईँको 1666मा चाहिँ तपाईँको सेनहरूले पनि त्यहाँ हाबी रह्यो।
त्यतिखेर चाहिँ लोहन सेनको पालादेखि प्रवेश गर्यो। अनि उनीहरूसँग नि केही झै झगडा भएर फेरि साम्य भएर मिलेर तपाईँको चाहिँ एउटा गठबन्धन सरकार जस्तै सरकार चलाएको देखिन्छ। हो, यो अवस्थामा चाहिँ त्यहाँ देखिन्छ। पछि आएर फेरि त्यो सेनहरूको राजा र उनीहरू चाहिँ लिम्बूहरू चाहिँ याक्थुङहरू चाहिँ त्यतिखेरको उनीहरू चौतरियाको रूपमा काम गरेका थिए। पछि फेरि कामदत्त सेनको चाहिँ हत्या गरिसके पछाडि चौतरियाले अनि उनीहरूले फेरि शासन चाहिँ त्यो तपाईँको चाहिँ त्यहाँ चाहिँ गरेको छ। अब यो पछिल्लो समयको चौतरिया चाहिँ त्यो बुद्धिकणा राय भन्ने छ, अब खेबाङ भने नि लेखाएको छ होइन, त्यो चाहिँ अब कतिले चाहिँ देवान पनि लेखाएको छ। तर जे जसो भए पनि उहाँ चाहिँ त्यो राय भनेको चाहिँ पद हो र खेबाङ देवान जे भए पनि 1831 भन्दा पहिला बसेको याक्थुङ जातिहरू, उसको भूमि पहिचान अस्तित्व सबै यता जोडिन्छ, उसको वंशावली पनि यो चाहिँ जुन पल्लो किराँत पनि भनिन्छ नि, पल्लो किराँतमा जोडिन्छ उहाँको चाहिँ
ठिक छ, ल ठिक छ। यो तपाईँहरूको सबै कथा सुन्नुको अर्थ यसो कन्क्लुजन के हो भने लिम्बूहरूकै दरबार हो ल मानिलिउँ, मानौँ अथवा त्यो हिजोको चाहिँ नि इतिहासको कुराहरूलाई पढिरहँदा दोहोऱ्याइरहँदाखेरि लिम्बूहरूकै हो।
इतिहास। हजुर, हो हो,
तपाईँहरूले त्यो दरबार अब ल त्यो इतिहास लिम्बूको दरबार हो, तपाईँहरूकै हो ल, तपाईँहरूलाई सबैले जिम्मा दियो, अब के गर्नुहुन्छ त्यो दरबारमा? फेरि राज्य सञ्चालन गर्नुहुन्छ, फेरि पनि शासन गर्नुहुन्छ?
होइन हाम्रो चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नेपालको संविधान 2072ले जति पनि 142 जातिहरूलाई त्यो होइन, 142 जाति हामी नेपाली मिलेर समग्रमा नेपाल होइन बनेछ, नेपाली बनेका छौँ नि त।
अब फेरि लिम्बूको एउटा दरबार बनाउने अनि पूर्वमा शासन गर्ने हो तपाईँहरूको नीति?
त्यहाँ सयौँ थुङ्गा फुलका माला होइन, सयौँ थरी चाहिँ हुनुपर्छ। यो जुन हाम्रो राष्ट्रिय गान छ नि त्यो पनि गलत छ, सयौँ थरी फुलका माला होइन, त्यसले गर्दाखेरि हो।
त्यो त अस्ति हाम्रो हर्क साम्पाङजीले पनि विश्लेषण गरिसक्नुभयो।
त्यस भएको हुनाले यो सबै 142 जातिको पहिचान र अस्तित्व कसैको पनि मास्नु हुँदैन, हामी सबै मिलेर बस्नुपर्छ, एकले अर्काको अस्तित्व र पहिचानलाई हामीले स्वीकार गरेर जानुपर्छ, त्यसमा हामीले सहयोग गर्नुपर्छ। र ती 142 जातिको
त्यो त एकअर्कालाई स्वीकार नगरेको तपाईँलाई त्यत्रो चार किराँतले चाहिँ नि त्यो बचाउनुपर्छ भनेर साथ दिन्थ्यो र आन्दोलनमा अस्तित्वलाई नस्वीकारेको भए
चार किराँतको चाहिँ के छ भने चार किराँतमा यस्तो छ, चार किराँतमा मात्रै थिएन आन्दोलन। आन्दोलन चाहिँ कसले हाँक्यो अघि भने नि, सुभाष उपचम्बाङ किरात याक्थुङ चुम्लुङको तत्कालीन नगर अध्यक्ष, उहाँको नेतृत्वमा, अनि उप के अरे संयोजक चाहिँ को रहनुभयो सञ्जङ पालुङवा, अनि तपाईँको सचिव को रहनुभयो आदिवासी जनजाति महासङ्घको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ हेमराज याखा होइन। आदिवासी अरू यसरी सबै जातिको मिसाएर चाहिँ त्यो सङ्घर्ष समिति बनाइएको छ। त्यसमा चाहिँ जाति मात्रै नभएर पार्टीहरू पनि छन्, तर त्यहाँ चाहिँ उनीहरू चाहिँ अलिकति अप्रत्यक्ष रूपमा अघोषित रूपमा उहाँहरू रहनुभएको छ। त्यसरी सङ्घर्ष गरिरहँदाखेरि पछि अब यो चाहिँ सङ्घर्ष चाहिँ पार्टीहरूले बढी गरिरहँदाखेरि सहमतिको बेला त्यसलाई चाहिँ ल्यान्डिङ गर्ने बेलामा त्यो सहमतिको वार्तामा चाहिँ पार्टीको मान्छे त बस्नु नपाइने भएको हुँदा चाहिँ सरकारवाला चुम्लुङको मान्छेहरू जाँदाखेरि त्यतिखेर चाहिँ चार किराँतको मान्छे पनि आएर बस्नुभएछ होइन, बस्नुभएको। त्यसरी चार किराँत भनेको त्यो चार किराँतको सहमति भन्ने छैन। 18 बुँदे सहमतिमा पनि माथि के लेख्छ भने प्रष्ट रूपमा धरान उपमहानगरपालिका र
18 बुँदे सहमतिमा सबै जात जातिको एउटा चाहिँ जस्तो राईले चिन्डो राख्यो
यहाँ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँछु। त्यहाँ के लेख्छ भने प्रष्ट रूपमा 18 बुँदे सहमतिको त्यो शीर्षकमा धरान उपमहानगरपालिका र विजयपुर सङ्घर्ष समितिको सहमति पत्र प्रष्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ है, म तपाईँलाई देखाउँछु। अनि हो त्यसले चार किराँतको सहमत भनेर लेखेको छैन, अनि त्यो सहमतिमा चिन्डो राख्ने भन्ने छैन।
भनेपछि त्यहाँनिर त्यो चिन्डो राख्ने भन्ने सहमति चाहिँ भएको छ छैन?
त्यहाँ चाहिँ के छ भने तपाईँको खानेपानी ट्याङ्की बनाउने 6.5 लाख लिटरको होइन क्षमताको पानी ट्याङ्की चाहिँ बनाउने, त्यसको चाहिँ त्यो तपाईँको 7 कति छ, कतिले 7 बिघा भन्छ है, हो त्यो 7 बिघा जग्गा चाहिँ दरबार परिसरको चाहिँ घेराबारा गर्ने। अनि दुईवटा विजयनारायण त्यो दरबारको संस्थापक राजा हो जुन साङलेङ वंशको विजयनारायणको नाममा त्यो चाहिँ विजयपुर दरबार चाहिँ हुन गएको कारणले विजय नारायणको शालिग र अन्तिम चौतरिया नै पछि राजा पनि घोषणा स्वघोषणा होइन घोषित राजा बुद्धिकणा खेबाङ रायको चाहिँ त्यो प्रतिमा दुईवटा बनाउने भन्ने कुरा पनि थियो। त्यो शर्त पनि त्यो पनि पुरा भएन, खानेपानी बनेन, अनि त्यो घेराबारा पनि कम्प्लिट भएन। गर्दाखेरि चाहिँ यो स्वात त्यो के देख्छ तपाईँको खारेज भएर गयो, अवैधानिक भएर गयो,
अब के छ तपाईँहरूको त्यो चिन्डो भनेपछि चिन्डो राख्ने सहमति 18 बुँदेमा छैन, काहीँ कतै छैन।
छैन, देखिँदैन। त्यहाँ एउटा के छ भने खानेपानी ट्याङ्कीको छेउमा 2 कट्ठा जमिनमा त्यतिखेर तत्कालीन नै त्यो मान्यता त छैन त्यो, अब अहिले त्यो सहमति त्यहाँ 2 कट्ठा जमिनमा
तपाईँको यहाँ माइनेटिङ छ त्यति बेलाको निर्णय छ देखाउन।
छ, निर्णय छ। त्यो 2 कट्ठा जग्गामा चाहिँ त्यहाँ चाहिँ पूजापाठ गर्ने होइन, त्यसमा चाहिँ तपाईँको आदिवासी 13 जातिकै लगभग आउँछ, 4 जाति होइन, उनीहरूले पनि सहअस्तित्व गराउने, 4 जातिको चाहिँ मुख्य पूजापाठ गराउने 2 कट्ठा जग्गा चाहिँ त्यो त याक्थुम चुम्लुङ 4 किराँतको त्यो 2 कट्ठामा चाहिँ उनीहरूले चाहिँ पूजापाठ गर्ने ठाउँ छुटाउने।
चार जाति कुन जातिहरू? चार किराँतको।
कहाँनिर भन्दाखेरि तल त्यो जहाँ ट्याङ्कीको लागि खन्यो नि त्यो जग्गाको छेउमा, त्योमा त्यहाँ चाहिँ अरू ठाउँमा चाहिँ नाच्ने गाड्ने खासै त्यस्तो केही भनेको छैन। अब त्योभन्दा पहिला चाहिँ लिम्बूहरूले चाहिँ त्यो या पूजामा यो चासोक तङ्नाममा पूजापाठ चाहिँ गर्दै आएको थियो। लिम्बूहरूले पनि त्यो च्याब्रुङ नाचेको चाहिँ थिएन अरे, तर पछिबाट चाहिँ लिम्बूहरूले पनि च्याब्रुङ नाच्ने र अब यो हाम्रो चाहिँ किराँत भनौँ न होइन, राईहरूले पनि साकेला नाच्ने यो आदि इत्यादि पनि अलिकति
अनि त्यो त कानुनी रूपमा त के छ भने कानुनी रूपले कसैले कसैलाई रोक्न मिल्दै मिल्दैन, सबैले होइन, कानुनी रूपमा त मिल्दैन, संविधान त मिल्दैन नि त।
दरबार परिसरमा अलिकति सांस्कृतिक स्थल जस्तो हुन गयो होइन। त्यो दरबार परिसरमा सांस्कृतिक स्थल होइन, मिल्दैन, कानुनी हिसाबले मिल्दैन, त्यो रोक्न मिल्दैन होइन, नाच्नु चाहिँ मिलेन कानुनी हिसाबले चाहिँ
संविधान त त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थल हो। सबैले के छ भने आफ्नो आफ्नो अस्तित्वका चाहिँ नि जुन छ नि, अब जस्तो किराँत राईहरूले चिन्डो राख्यो, तपाईँहरूले सिलाम साङमा राख्नुभयो, अथवा कसैले क्रुस राख्ला, कसैले मन्दिर बनाउला, त्यो त सार्वजनिक स्थल हो, त्यो त कानुनी रूपमा त कसैले पनि प्रतिबन्ध लाउन सकिँदैन।
त्यो मिलेन। कुनै पनि
तर एउटा एक अरूको अस्तित्वलाई, इतिहासलाई मान्ने, स्वीकार
कुन चाहिँ कानुनमा त्यो लेखाएको छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि कुन चाहिँ कानुनमा सबैको त्यो राख्नु पाउँछ भनेर लेखाएको छ भन्नुहोस् त?
होइन,
कुन चाहिँ कानुनमा त्यो तपाईँको होइन नेपालको संविधानमा हो कि सार्वजनिक स्थल होइन?
सार्वजनिक स्थलमा
त्यो भनेको विजयपुर प्राचीन लिम्बन दरबार हो। दरबार भनेको राष्ट्रिय सम्पदा हो, लिम्बूको पहिचान मात्रै बोक्छ होइन। त्यो भनेको कहिले प्राचीन भनेको 1831 भन्दा पहिलाको लिम्बन हो, हालको लिम्बन भनेको होइन नि त होइन। त्यतिखेर चाहिँ याक्थुङलाजी लिम्बनको हो। त्यस्तो भूपुरातात्विक ठाउँमा कसैले पनि बनाउनु पाउँदैन। सरोकारवाल होइन समुदायले जातिले केही कुराहरूमा मात्रै बनाउन सक्छ।
अब भनेपछि तपाईँहरूको चाहना चाहिँ के भने त्यहाँ अब सबै कुरो लिम्बूहरूको मात्रै राख्ने।
त्यो संरक्षण सम्वर्धन हुनु पर्यो। लिम्बूहरूको भन्दा नि उनीहरूको पहिचान हुन्छ।
अब तपाईँहरूले त्यो चिन्डोको चाहिँ अहिले के छ तपाईँहरूको यो याक्थुङ चुम्लुङको चाहिँ के हो भने त अब हाम्रो चाहिँ नि जो अभियन्ताहरूले चाहिँ अब चिन्डो हटाउनुपर्छ भनिराख्नु भएको छ, याक्थुङ चुम्लुङको चाहिँ आधिकारिक के हो?
चिन्डोको चाहिँ उहाँहरूको प्रत्येक किराँत राई यायोखाको चाहिँ के छ भने हाम्रो रिक्वेस्ट के छ भने उहाँहरू पनि हामी मानवताको होइन त्यो हिसाबले उहाँहरूको पहिचान छैन।
याक्थुङ चुम्लुङको चाहिँ के हो
याक्थुङ चुम्लुङको त अब आधिकारिक धारणा भनेको त्यो एउटा विजयपुर दरबारलाई पुनर्स्थापना गराउने, अनि त्यो चाहिँ धरानको आम्दानी पनि हो, पर्यटक स्थल बनाउने, अनि त्यो चाहिँ नेपालको सम्पदा पनि हो होइन, त्यो हिसाबले बनाउने हो।
आधिकारिक धारणा के हो? त्यो ठिक छ, त्यो ठिक छ।
हाम्रो केही पनि होइन, त्यो हाम्रो चाहिँ पहिचान मात्रै हो।
त्यो जस्तो चिन्डो हटाउने कि रहन दिने कि
त्यो पहिचान र इतिहासलाई चाहिँ नमेट्ने होइन। हामीले त्यो अरू यो बहुसांस्कृतिक पार्क होइन, अरू अन्य जातको चाहिँ राख्नु पाइएन। हामीले चाहिँ त्यो एकदमै प्राज्ञिक हिसाबले, ऐतिहासिक हिसाबले, भूपुरातात्विक हिसाबले त्यही हो होइन।
भनेपछि त्यसमा लिम्बूको मात्रै रहनु पर्यो।
त्यसले गर्दाखेरि हामीले त्यो राख्नु लिम्बूको पहिचान मात्रै अथवा लिम्बूको मात्रै भन्नु छैन।
अब यसरी भनेपछि यो अब के बुझ्नु पर्यो भने
1831 भन्दा पहिला जो बस्थे नि, यहाँ सुन्नुहोस् न पत्रकारज्यू, 1831 भन्दा पहिला जो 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 होइन बस्नु भएको थियो नि त्यो भूमिसँग सम्बन्धित, यदि राईको पनि त्यो प्रमाण पुग्छ भने राईसँग नि जोडिने हो। हाम्रो त सङ्ख्या बढ्छ, उहाँहरूको नै बेपहचान बनाउने होइन, जसको जोडिन्छ नि। अब अहिले अन्तिम अध्ययन र अनुसन्धानले के देखिएको छ भने अरुण प्रभा बस्ने भनेको याखा देवान लोहरुङ आठपरिया होइन, उहाँहरूले त राई लेखिराख्नु भएको छ, मेवाङ नेवाङहाङ होइन उहाँहरू, अनि याम्फू, उहाँहरू सबैको चाहिँ पहिचान यतै छ, उहाँहरूको वंशावली नै यतै रहेछ। त्यसो भइकन उहाँहरू चाहिँ हामीले अपिल गरेर उहाँलाई चाहिँ तपाईँहरूको पहिचानमा तपाईँहरूले चाहिँ त्यसमा समाहित हुनुपर्छ है भनेर हामीले चाहिँ उहाँलाई अनुरोध गर्ने हो। तर आउँदै आउनु भएन भने चाहिँ जबरजस्ती गर्नु मिलेन। अब केन्द्रीय तहको कुरा हुने हो, हाम्रो नगर तहबाट चाहिँ केन्द्रमा चाहिँ यही मैले चाहिँ प्रस्ताव राखेको छु।
ल यता भन्नुहोस्, यता उहाँको पनि कुरा सुनौँ।
तपाईँहरूले हजुर
के छ तपाईँको धारणा? जस्तो त्यहाँबाट चिन्डो हटाउने कुरा आइरहेको छ, चिन्डो हटाउनै पर्छ?
चिन्डो हटाउने नहटाउने भन्दा पनि सबैभन्दा पहिला चाहिँ जरामा पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जराको कुरा नगरिकन अहिले हामी चाहिँ टुप्पोको कुरा मात्रै गर्दैछौँ होइन। यसको इतिहास खोतल्ने हो भने चाहिँ लगभग 5औं 6औं शताब्दीतिरै पुग्नुपर्छ क्या पहिला। म आफै पनि हिस्ट्रीको विद्यार्थी भएकोले गर्दाखेरि 5औं 6औं शताब्दीतिर, कतिपयले 8औं पनि भन्छ, जब लिम्बुवानको फर्मेसन भयो के त्यतिखेर चाहिँ जुन अहिले म जुन थुमको संयोजक छु त्यो थुमको राजा चाहिँ सेङसेङगुम फेदाफाङ भन्ने थियो। उहाँकै नाम लिएर अहिलेसम्म पनि हामी पितृपूजा गर्छौँ क्या। त्यो उहाँको नाम नलिकन चाहिँ हाम्रो अहिले पनि कुनै पनि कार्य चाहिँ सम्पन्न हुँदैन।
सम्पन्न हुँदैन।
त्यसरी हामी अगाडि बढिराखेको छौँ। उहाँकै सन्तान 12औं शताब्दीतिर, कतिपयले 14औं भनेको छ, कतिपयले 13औं भनेको छ, कतिपयले 12औं भनेको छ होइन। 12औं शताब्दीतिर चाहिँ सिदिङ र साङलाइन भन्ने दुईजना निकै प्रतापी छोराहरू जन्मिन्छन् होइन। ती जन्मिएको मध्ये उनीहरू काशी बनारससम्म पनि युद्ध गर्न पुगे भन्ने छ। त्योबाट फर्केर आउँदाखेरि तपाईँको धनकुटा ताका पुगिसकेपछि चाहिँ भाइले चाहिँ अब त्यतिखेर महाफेदापको राज्य थियो यहाँनिर भन्छ होइन। अहिलेको जुन 32वटा गाविसभन्दा बृहत दुधकोसीसम्मको सिमाना फैलिएको बेलाको कुरा हो। अनि भाइ चाहिँ माथि जुन आफ्नो दाजुको सिंहासनमा नगइकन दाजुको सिंहासन अथवा सेङसेङगुम फेदाफाङको चाहिँ पोक्लाबाङ माङ्गे नयक हो, जुन हामी त्यहाँ पूजास्थल गर्छौँ, 19 थरीले अहिले पनि पूजा गर्छौँ होइन। म एक हप्ता मात्रै भयो त्यहाँको कार्यक्रम सकेर फर्केर आएको। त्यहाँबाट भाइ चाहिँ साङ्लाइन चाहिँ फर्केर आइसके पछाडि चाहिँ उसले चाहिँ यहाँ स्थापना गरेको हो कि पहिलोचोटि।
ठिक छ, जे होस् हामीले समग्रमा बुझौँ न, यो लिम्बू वंशजबाटै लिम्बू चाहिँ जुन शासकहरूद्वारै
होइन, अब त्यो त होइन, हिस्ट्री त बुझ्नु पऱ्यो नि त। अब हो लिम्बूको पनि टिपिकल फेदाप्पे लिम्बूको भाइ चाहिँ छुटेर आएर उसको घर हो यो होइन, दरबार पछि भनियो होला तर उसको घर हो। त्यो घरको सातौँ पुस्ता पछाडि चाहिँ तपाईँको राजा माथि चाहिँ तेनाङ भन्ने जन्मियो होइन भने 17औँ पुस्ता पछाडि जन्मिएको देखिन्छ भने यहाँ केही पुस्ताहरू हराएका पनि छ। पृथ्वीनारायण के अरे हाम्रो इमान सिंह चेम्चोङले खोज्दाखेरि 7 पुस्ता मात्रै देखाइएको छ, अझै 7 पुस्ता मात्रै होइन भन्छु म चाहिँ। त्यो पछाडि चाहिँ विजय नारायण राय चाहिँ
तपाईँको अड्कल, तपाईँको अनुमान
अहिले 12 पुस्ता
मेरो अहिलेसम्मको 7-8 वर्ष म यही फिल्डमा रिसर्च गरिरहेको छु। मेरो रिसर्च अनुसार चाहिँ 7औँ पुस्तामा चाहिँ यहाँनिर विजय नारायण राय भन्ने चाहिँ राजा हुन्छ, उसैको साङ्लाइनको सन्तान होइन हुन्छ। त्यो भनेको चाहिँ अब 1700 1800 को पेरिफेरीको कुरा हो क्या। अब त्यो पछाडिको हिस्ट्रीलाई जोडेर अहिले यहाँनिर सामान्य अलिक घच्याकघुचुक भएको विवादित कुराहरू चाहिँ हो। अब तपाईँ आफै यो चिन्डोको कुरालाई ल्याएर जोड्नुहोस्, कसैको घरमा मानिलिउँ तपाईँकै घरमा कसैले यहाँ हाम्रो साथीहरूले चाहिँ आफ्नो प्रतीकको रूपमा राख्दै गर्दाखेरि त्यो घरले अनुमति दिएको छ कि छैन, अनुमति त लिनुपर्छ होला होइन।
त्यो त होइन, यहाँहरूका भनाइ अथवा त्यो चाहिँ सहमतिमै राखिएको भन्ने छ, सहमतिमै राखिएको चिन्डो त्यो कुनै रातारात लगेर राखेको होइन, सहमति गरेर राखिएको भन्ने कुरा हो।
ऐतिहासिक र पुरातात्विक हिसाबले पनि होइन, यहाँ सुन्नुहोस् न, ऐतिहासिक र अनि एउटा कुरा, अर्को कुरा, जहिले पनि ऐतिहासिक वस्तुमाथि चाहिँ त्यहाँको सरोकारवाला समाज, सरोकारवाला जाति थरहरूलाई चाहिँ सोध्नुपर्छ। तर धरानको कुनै पनि स्थानमा हामी पार्क बनाउँदैछौँ, त्यहाँ चाहिँ धरानभित्र रहेको सम्पूर्ण जातिको राख्न पनि पाइयो, तर इतिहास र पार्क फरक होला होइन। हामीले इतिहासलाई इतिहासकै पाटोबाट हेर्नुपर्छ भन्ने कुरा हो।
त्यही त, त्यो इतिहासको पाटोलाई नहेरिकन राज्यले किन जस्तो मुकुमलुङ नभनिकन तपाईँको होइन पुरै हिन्दू मन्दिर जस्तो बनायो, सुरुमा गएर गणेशलाई पूजा गर्ने होइन, सुरुमै गएर चाहिँ के अरे गणेशलाई पूजा गर्नुपर्ने, त्यो त लिम्बूको धर्म संस्कृति पर्दैन होला, लिम्बुवानी सभ्यता अन्तर्गत पर्दैन होला।
हो, यो चाहिँ तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ सत्ताको अतिक्रमण हो होइन। हो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि हो, त्यो मात्रै होइन, तपाईँले यति मुकुमलुङ त अहिले चर्चामा आएर होइन
बिजयपुरमा पनि त्यो मन्दिरहरू छ, त्यो मन्दिरहरू चाहिँ कसको, लिम्बूहरूकै हो कि त्यो हिन्दूहरूको?
अतिक्रमण।
के हो भन्दाखेरि मुकुमलुङ मात्रै हामीले देख्यौँ होइन। मैले अहिले एउटा थलो भएको कारणले गर्दाखेरि
त्यो त एउटा उदाहरणीय एउटा उदाहरण मात्रै हो नि, त्यो त देशैभरि त्यसरी बनाइएको छ नि होइन र?
म अहिले लगभग 13 थुमको 5वटा गाउँपालिकाको म स्थान नाम कसरी परिवर्तन भयो भनेर मैले अध्ययन गर्दै गर्दाखेरि प्रत्येक चोक, पोखरी, मठ मन्दिरदेखि लिएर सम्पूर्ण कुरा अतिक्रमण गरिएर आइएको छ होइन। विकृत रूपमा, अपभ्रंशित रूपमा बिग्रिँदै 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 आइराखेको छ। यो चाहिँ सत्ताले अब लगभग 1831 पछाडि चाहिँ अतिक्रमण गरेको। त्योभन्दा पहिला पनि अब यहाँनिर त 1600देखि नै सेनहरू त प्रवेश गरेको हो नि त। 1600देखि सेनहरू प्रवेश गरिसके पछाडिको अतिक्रमण हो। हाम्रो मात्रै होइन, राई दाजुभाइहरूकोमा पनि त्यस्तै छ, मगर दाजुभाइहरूकोमा पनि त्यस्तै छ, गुरुङ दाजुभाइ लगभग लगभग 58-59 जुन आदिवासी भन्छौँ।
यहाँनिर के देखियो भने तपाईँहरूको नि राज्यले चाहिँ एउटा शक्ति प्रयोग गरेर तपाईँहरूको पुरानो चाहिँ चाहे दरबार होस् चाहे थुम होस् अथवा देवी देउता सबै राज्यले चाहिँ हिन्दूकरण गरिरहँदाखेरि तपाईँहरू चुप लाएर बस्ने एकैछिन।
हजुर हजुर भन्नुहोस् न तपाईँले, भन्नुहोस् न, भन्नुहोस्।
र एउटा चाहिँ अब हाम्रो पुर्खाहरूले किराँत राई र लिम्बू चाहिँ दाजुभाइ हो, एउटै पुर्खाको हामी सन्तान हो भनिरहेको छ। एउटा चाहिँ राईले चाहिँ एउटा चिन्डो सहमति राख्दा तपाईँहरूले एउटा चाहिँ यहाँ चाहिँ एउटा विभाजन गर्ने खालको गतिविधि गर्न त मिलेन होला नि।
तपाईँले एउटा कुरा है, पत्रकारज्यूले के भन्नुभयो भन्दाखेरि
समुदायमै एउटा चाहिँ के द्वन्द्व सृजना गर्न त मिलेन होला नि।
द्वन्द्व होइन
यहाँ मात्रै भन्ने कुरा आयो, यहाँ मात्रै चाहिँ होइन। योभन्दा 6 महिना अगाडि हाम्रै माङ्गेनामाथि पनि पानी ट्याङ्की निर्माण गर्नको लागि आउँदाखेरि हामीले प्रतिवाद गरेको। योभन्दा 2-3 वर्ष 4-5 वर्ष अगाडि हाम्रो च्यानहरूमाथि चाहिँ सरकारले धावा बोल्यो, त्यतिखेर पनि हामीले प्रतिकार गरेका छौँ, विभिन्न ठाउँमा गरेको छौँ, तपाईँको यासोकमै गरेको छौँ होइन। अनि पोक्लाबाङको अलिकति तलतिरपट्टि दरबारदेखि लगभग 500 मिटर तलतिर छ, त्यहाँ पनि हामीले प्रतिकार गरेको छौँ। मेरै खाम्लालुङमा पनि प्रतिकार गरेका छौँ। त्यसले गर्दाखेरि मुकुमलुङमा तपाईँहरूले देखि नै हाल्नुभयो। त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, अतिक्रमण जहाँ पनि भएको छ त्यहाँनिर चाहिँ हामीले सकेसम्म चाहिँ हामीले प्रतिकार गर्ने प्रयत्न चाहिँ गरिरहेका छौँ।
गर्नु भएको छ। कतिपय ठाउँमा तपाईँहरूको आन्दोलनले काम पनि गरेको छ, कतिपय ठाउँमा तपाईँहरूको आन्दोलन निरार्थक पनि भएको
हो हो
एकछिन ल, म एउटा प्रश्न यसैमा जोडिदिएँ ल सर।
छ।
हुन्छ,
जस्तो अहिले माननीय हर्क साम्पाङज्यूले सर होइन, तपाईँले बोल्दा बोल्दै यो जुन अहिले विजयपुर दरबार क्षेत्रकै त्यो चिन्डोको विषयले लिएर हर्क साम्पाङज्यूले अघि 9 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ, हामी उपयुक्त स्थान खोजी गरेर श्रमदानबाटै सिलामसाकमा पार्क निर्माण गर्नेछौँ, मुख्य आकर्षणमा 9वटा सिलामसाकमा राखिनेछ, श्रमदाताहरू तयारी बनाऊ भनेको छ।
हजुर हजुर।
के तपाईँहरूको आन्दोलन यो सिलामसाकमाको लागि मात्रै थियो कि के हो जनतालाई
उहाँले चाहिँ अलिकति भावनात्मक रूपमा मात्रै आयो जस्तो लाग्छ।
यो भावनात्मक मात्रै राजनीति हो, प्रश्न भनिदिनु पऱ्यो कि
हामी सिलामसाकमा र चिन्डोको प्रतिकारमा होइनौँ होइन, त्यसको विरोधमा पनि होइनौँ, समर्थनमा पनि होइनौँ नि त।
प्रश्न भन्नु,
हाम्रो भनेको चाहिँ बिजयपुर भनेको त साङलाइनको दरबार हो नि त होइन। दरबार क्षेत्र परिसरभित्र चाहिँ पो अन्य कुनै पनि संस्थाले अतिक्रमण नगरिदियोस् भन्ने अपेक्षा हो त होइन। बनाऊ, उहाँ श्रम संस्कृति पार्क छ, त्यहाँनिर त 9वटा के 18वटै सिलामसाकमा बनाऊ होइन, अन्य जातिहरूको खोल्ने बनाऊ, तर त्यो र विजयपुरको इतिहासलाई चाहिँ जोड्न मिल्दैन। मानिलिउँ खुवालुङमा चाहिँ ल अब त्यहाँनिर चाहिँ सरकारले फुटाउनको लागि एकछिन है आदेश दियो अरे, त्यतिखेर अन्य समुदायले पनि सहयोग त गर्न जान्छ होला नि त, जानुपर्ने बाध्यता रहन्छ नि त।
गरेको चुम्लुङ पनि गएका छौँ, हो गएको छ
हो, चुम्लुङले जाँदै गर्दाखेरि भोलि खुवालुङ संरक्षण भइसकेपछि एकताका त हामी गएको पनि थियौँ होइन, गइसकेपछि संरक्षण भइसकेपछि हामीले पनि संरक्षण गरेको हो भनेर चुम्लुङले त्यहाँ सिलामसाकमा गाड्ने कि नगाड्ने त होइन। त्यो त आफ्नो आइडेन्टिटी
होइन, सहमतिमा गाड्दा के हुन्छ त? सहमति भयो भने गाड्दा होइन।
होइन। पहिचानमा विशुद्धता
सिलाम
यहाँ सुन्नुहोस् न,
रहँदैन।
सागमाको एउटा कुरा आयो, सिलाम सागमा जस्तो नि, सिलाम सागमाको कुरा चाहिँ एउटा के छ भने यहाँ जस्तो त्यो कुरा पनि अलिकति क्लियर गर्नु
तपाईँको सहमति र इतिहास चाहिँ फरक कुरा हो क्या होइन। भोलिबाट सिलिचुङमा यहाँ सुन्नुहोस् है, सिलिचुङमा चाहिँ भोलि के अरे मस्जिद बनाउन दिने कि नदिने त,
त्यहाँ दाबी गर्न मिल्छ कि मिल्दैन?
दाबी गर्न मिल्छ कि मिल्दैन त? हामीले त त्यहाँ त सहयोग गऱ्यौँ, मानिलियौँ अरे त्यहाँ 6 घर चाहिँ मुसलमानहरू छ अरे।
होइन। सहमतिमा भनिसक्यो त म, हामीले प्रश्न गरिसक्यौँ।
यहाँ सुन्नुहोस् न, सरकारले डोजर चलायो, उनीहरूले त सहयोग गर्छन् होइन।
सहमतिमा एउटा सहमतिमा राख्दाखेरि अस्तित्वको लागि जस्तो
अनि पत्रकार मित्रको क्वेसनमा नि
हजुर हजुर,
अघि स अस्तित्वको लागि चाहिँ राख्दाखेरि हुन्छ भन्ने कुरा होइन उहाँहरूले भन्नु।
पहिचान विशुद्धतामा रहेन, त्यहाँ यसरी रहँदैन। हामीले पहिचान विशुद्धता बचाउँ भन्ने हो सबैको।
ल ठिक छ, ल तपाईँहरूकै दाबी बिजयपुर तपाईँहरूले आफ्नो थाकथलो आफ्नो पूर्व इतिहास खोज्ने अधिकार सबैलाई छ, तर तपाईँ एउटा बिजयपुर बचाउनलाई यत्रो जोडतोड नौरानको बल निकालिरहनु भएको छ।
हजुर हजुर, सबैको छ, सबैको छ।
त्यो देशको भूमि कति ठाउँ मिचिएको छ तपाईँलाई थाहा छ? त्यतातिर तपाईँहरूको ध्यान किन गएन? ठिक छ, तपाईँले आफ्नो अस्तित्व आफ्नो पहिचानका कुरा हिजोको थाकथलो बचाउन पाउनुहुन्छ, त्यो एउटा संविधानले दिएको अधिकारभित्र पर्छ।
देश राज्यको सरोकार हो।
हामी देश भारतले मिचिरहँदा यो देश भोलि अर्को देशले चाहिँ लगिरहँदा अर्काको हातमा परिरहँदा चाहिँ के हुन्छ? हाम्रो थाकथलो जोगिन्छ?
तपाईँले यसमा चाहिँ विषयान्तर गर्नुभयो कि भन्ने मेरो चाहिँ बुझाइ हो होइन। देशको सिमानाको कुरा र जातिगत पहिचानको कुरा अलिक पृथक हो होइन।
पृथक हो, धेरै पृथक हो।
देशमा यहाँ सुन्नुहोस् है,
देश रह्यो भने जाति रहन्छ, देश रह्यो भने तपाईँ हाम्रो थाकथलो रहन्छ, देशै रहेन भने के रहन्छ त?
तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँले यो नेपालको सिमाना मिचिरहेको अवस्थामा कति ठाउँ पुग्नुभयो तपाईँ आफै नै होइन?
तपाईँ एउटा मिडियाकर्मी, देशको चौथो अङ्ग हुनुहुन्छ होइन?
होइन, तपाईँहरू जस्तो अभियन्ता, तपाईँहरू जति हामी पुगेका छौँ, सीमित
तपाईँको मिडिया पुग्नु भएको छ,
त्यसले
ठाउँमा पुगेका छौँ, तर के छ भने यो चाहिँ तपाईँले
हामीले देखाएको छैनौँ।
गर्दाखेरि
प्रश्नको बदला प्रश्न मात्रै गर्नु भन्न खोजेको, त्यतातिर चाहिँ हाम्रो
होइन, देशको
होइन, चाहिन्छ,
ध्यान केन्द्रित
सिमानाको कुरा र
प्रश्न चाहिन्छ
हुनुपर्छ पर्दैन?
पहिचानको कुरा चाहिँ
अनि मात्रै अनि चढाउँछु म।
देश बच्यो भने तपाईँ हाम्रो सबै कुरो बस्ला नि, देश रहे सबै कुरो रहला, त्यतातिर पनि ध्यान जानुपर्छ कि पर्दैन भन्ने कुरा हो।
त्यो सही कुरा हो, त्यो सही कुरा हो, किनभने देशको सिमाना हजुर ध्यान जानुपर्छ।
जसरी हामीले आफ्नो बिजयपुर बचाउनलाई हामी यति जोडतोड लागिरहेछौँ, हाम्रो देशको सीमा बचाउन चाहिँ लाग्नुपर्छ पर्दैन भन्नुहोस्।
हामी तपाईँको कुरामा हामी यो होइन, राज्यको सिमाना बचाउनको लागि हामी त्यसको लागि एकदमै समर्थनमा छौँ, लाग्नुपर्छ, यो कुरामा हामी सहमत छौँ।
सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ त्यसमा त।
र त्यो चाहिँ मुख्य जिम्मेवारी चाहिँ राज्यले बोकेको हुन्छ। जस्तै तराईको केसमा आन्दोलनमा हामी लिम्बुवानहरू गएर त्यहाँ आन्दोलन गरेको पनि छ तपाईँको है, जुन हाम्रो त्यो के अरे उपेन्द्र यादवको आन्दोलनमा। त्यसो भएको हुनाले अहिले चाहिँ हामी यो जातीय संस्था छ, यो जातीय संस्थाको विधानमै के लेखेर दर्ता भएर आएछ भनेपछि हाम्रो विशुद्ध रूपमा हाम्रो लिम्बूहरूको जातिको हक अधिकार र पहिचान अस्तित्वलाई जोगाउन मात्रै हो। त्यहाँदेखि उपरान्त अरू कुरा हामी छँदैछौँ, देशको लागि हामीले कर पनि तिरेका छौँ, राज्यको लागि होइन, हामी लड्न पनि तयार छौँ सिमानाको लागि। राज्यले आह्वान गरेको खण्डमा हामी लड्न पनि पर्छ। सबैले अरू समुदायले जति सहभागी हुन्छन् हामी त्यति नै गर्छौँ, त्योभन्दा भयो भने बढी पनि गर्छौँ। यति भन्न चाहन्छु।
अब भन्नुहोस्, जस्तो चिन्डो तपाईँहरू चिन्डो हटाउनुपर्छ भन्ने पक्षमा हामीले बुझ्दा हुन्छ, जनताले, आम जनताले बुझ्दा हुन्छ।
यो चाहिँ एकदमै हुन्छ, यो चाहिँ हामी सबै प्रश्न आउनुपर्छ। आम जनता हामी 142 जात थरीको होइन जातिको हामी नेपाली बसेको ठाउँमा यो चाहिँ कसैको पनि हस्तक्षेप गरेर त्यो बहुजाति सांस्कृतिक जस्तो बनाउनु हुँदैन।
तर एउटा कुरा जस्तो चिन्डो, अनि चिन्डो चाहिँ लिम्बूहरूले पनि चिन्डो चाहिँ लिम्बूहरूले पनि प्रयोग गर्छ सांस्कृतिक रूपमा भन्ने
कुनै पनि दरबारहरू लिम्बूहरूले नै प्रयोग गर्छ, तर लिम्बूहरूले प्रयोग गर्ने लिम्बूहरूले गाडिएन त्यहाँ त अर्को, किनभने भोलि त विवादित हुन्छ नि, त्यहाँ त फल्ना राई या यो खाले यसरी गाडेको भनेर चाहिँ होइन प्रायोजन गरेको भनेर लेखिएको छ। त्यसले गर्दाखेरि भोलि पहिचान मिसिन्छ। यसो गर्ने विशुद्धता, पहिचानको विशुद्धता नरहँदा पर्यटकहरू पनि नआउने भएको र भूपुरातात्विक विभागमा पनि यो त दर्ता नहुने हुँदाखेरि
होइन भन्न खोजेको, त्यसलाई मान्यता त्यसलाई दिनुपर्दा, किनकि लिम्बू र राईको त्यो साझा एउटा पहिचानको वस्तु पनि बन्न सक्छ, किन बन्दैन चिन्डो भन्ने कुरा।
अर्को ठाउँमा बनाउन सकिन्छ। तर यो चाहिँ ऐतिहासिक दरबारमा, बिजयपुर दरबारमा चाहिँ त्यो हुन सक्दैन। अर्को नयाँ ठाउँमा हामी गरेर त्यो होइन साझेदारी अथवा त्यो एउटा के भन्ने
अनि यहाँ अर्को
धरानकै कुनै ठाउँमा चाहिँ
बहुसांस्कृतिक पार्क जस्तो नयाँ
एउटा कुरा आयो।
बहुसांस्कृतिक पार्क भनेर
ठाउँमा त्यो
अब
तपाईँको सम्पूर्ण चिज
इतिहास नबोकेको ठाउँमा,
अर्को
गाड्न सकिन्छ।
पहिचान नबोकेको ठाउँमा सकिन्छ।
कुरा के पनि आएको छ भने यहाँनिर अब जस्तो हामी चाहिँ धेरै धेरै चाहिँ अडियन्सहरूले, नेपालीहरूले, विशेष गरी राई र लिम्बूले, राई लिम्बू हामी एउटै पुर्खाको सन्तान हो, दाजुभाइ हो भन्दाखेरि लिम्बूहरूले चाहिँ सबैले होइन, फेरि तपाईँहरूको पनि 75%ले त राई लिम्बू दाजुभाइ नै भनेर स्वीकार गरिराख्नु भएको छ। थोरै सीमितले चाहिँ के भनेको छ भने हामी होइन राई, हामीसँग हाम्रो केही सम्बन्धै छैन, हामी हाम्रो राई दाजुभाइ नै होइन।
अनि त्यो इतिहास हामीले पढेका छौँ होइन, इतिहास हामीले नि पढेका छौँ, हामीले पढ्नुपर्छ, सबैले पढ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
त्यो चाहिँ के छ, हाम्रो पुर्खाहरूभन्दा हामी जान्ने भयौँ कि जस्तो लाग्ने।
यहाँको प्रश्नको लागि होइन, त्यसो होइन। किनभने जस्तै किराँतकालीन इतिहासको कुरा, किराँतकालीन इतिहासमा होइन कहिलेदेखि छुट्यो भन्ने कुरा हो नि त।
पुर्खाहरूले त राई लिम्बू दाजुभाइ नै हो भनेर हामीलाई पनि हाम्रो बाजेहरूले पनि भन्यो, हाम्रो बाबुहरूले पनि भन्यो।
जस्तै अब सिङ्गो किराँतकालीन राज्य छ होइन एउटा, तपाईँको 29 पुस्तामा 33 राजाहरू भए, यो त बुझ्छौँ नि। त्यस पछाडि जब किराँतकालीन शासन विप्लवमा भएर आए पछाडि
त्यो हो कि तपाईँलाई के छ राई र लिम्बूको चाहिँ एउटा वंशवाली, मतलब त्यो ऐतिहासिक कुरालाई, इतिहासलाई
हो, त्यो पहिलो वंशमा तपाईँको धेरै अब हजारौँ वर्ष उताको इतिहासमा हाम्रो दाजुभाइ छ होइन, जस्तै योकनारायणको सन्तान अनि खामसुवाङ र लिलिमाङ भएर आएको छ। अनि उनीहरू छुटे पछाडि जुन राज्य विप्लवमा परे पछाडि वल्लो किराँत, माझ किराँत र पल्लो किराँतमा विखण्डित भएको छ। किनभने त्यो नस्ल र अलिकति त्यो होइन दबाबले गर्दाखेरि त्यसरी छुटिएको हो। यसरी छुटिसके पछाडि उनीहरूले छुट्टा छुट्टै उनीहरू चाहिँ के भयो, छोटे राज्यहरू स्वतन्त्र रूपमा स्थापित भएर बसेको अवस्था हो। पल्लो किराँतमा चाहिँ अरुण पूर्व यसरी नै बसेको अवस्था हो र माझ किराँतमा त्यसरी नै आफ्नै होइन स्वतन्त्र रूपमा आफ्नो चाहिँ अस्तित्व कायम गरेर बसेको हो। र यसरी सेनहरूले दुःख दिँदाखेरि अथवा त्यो राज्यलाई एकीकरण गर्ने बेलामा माझ किराँतमा त्यतिखेर पनि माझ किराँतले पल्लो किराँतसँग सहायता मागेको भन्ने कुरा पनि छ। केही कुराहरू लेखहरू पाउँछ, खासै इतिहास किताबमा पाउँदैन। र त्यस्तै गरी पछि फेरि गोर्खा राज्यले नेपाललाई एकीकरण गर्ने अभियानमा शाह राजाले द्वन्द्व गर्दा माझ किराँतमा फेरि पल्लो किराँतसँग चाहिँ होइन दाजुभाइ, दाजु या भाइसँग होइन सहायता मागेको, तर सहायता दिनु नसकेको, किनभने कमजोर भइन्छ, अहिले नै खर्चिएर सेना दल बलहरू चाहिँ खर्च गरियो भने पछि यो त पक्कै आउँदैछ, किनभने पश्चिमदेखि नै एकीकरण गरेर ल्याएको हो नि त गोर्खादेखि नै। त्यसो भएको हुनाले शक्ति सञ्चयको लागि सहायता नगरेको, दुफन गरेको भन्ने कुराहरू त्यो छ। यसो भएपछि यो चाहिँ पल्लो किराँतहरूको पनि र माझ किराँतहरूको पनि लामो समय भइसक्यो नि, हाम्रो पहिचान छुटिसक्यो, भाषा अनि संस्कार संस्कृति नै अलग भइसकेको छ गाजाबाजादेखि लिएर। यसो भएको हुनाले अबको यो पहिचानलाई चाहिँ अलगै माग्छ हाम्रो समुदायले चाहिँ, जुन कि माझ किराँतको राई समुदाय, खम्बु समुदायले पनि त्यो अलगै माग्छन्। र अहिले दर्ता भएर जाँदाखेरि पनि तपाईँको समाज कल्याण मन्त्रालयमा अलग अलग छ हाम्रो।
त्यसो भएको हुनाले हाम्रो यो साझा बनाउनु त्यो अलिकति मिल्दैन, प्राज्ञिक हिसाबले नै ऐतिहासिक हिसाबले नै मिल्दैन।
सर एउटा मैले तपाईँको
नमिल्ने देखेको कारण कसैले गुनासो गर्दा हुँदैन, दुधको दुध पानीको पानी, तपाईँ हामी एक अर्काको म्युचुअल एन्ड सपोर्ट भन्छ नि, सहकार्य गर्दै सहायता गर्दै साझा कुरामा हामी मिल्न सकिन्छ।
होइन, त्यो ठिक छ
त्यसोमा
यो विषयमा चाहिँ म
प्रश्न त्यो।
हो
के भन्छु भने नि सर, तपाईँले उठाउनु भएको प्रश्नको विषयमा चाहिँ दाजुभाइ हो कि होइन भन्ने कुरामा चाहिँ हामी अघि पनि हिस्ट्रीकै कुरा गरिरहेको थियौँ। जब मान्छे कृषियुगमा प्रवेश गरिसकेपछि उसले खानपानको कुरा, कल्चरको कुरा चाहिँ त्यहाँदेखि छुट्यायो क्या। हाम्रो सभ्यता सम्भवतः वाङ्गु सभ्यताबाटै आएको हुनसक्छ, हामी होइन आउँदा एउटै हुलमा आयो होला होइन।
एउटा अध्ययन हो, एउटा अध्ययन छ,
तपाईँको राई समुदायकै हिस्ट्री हेर्ने भने खुवालुङबाट छुट्यौँ होला होइन, छुट्यौँ होला। तर यहाँ आइसकेपछि चाहिँ के भयो भन्दाखेरि तपाईँको यहाँ बसिसकेपछि ढुङ्गेयुगीन कालीन समयमा आएर बसिसकेपछि चाहिँ हामीले त्यो ठाउँमा बसेपछि खानपानको विकास गऱ्यौँ, संस्कार संस्कृतिको विकास गऱ्यौँ, हरेक कुरा भाषा लिपि सम्पूर्ण कुराको त विकास गऱ्यौँ नि त।
त्यो इतिहास पनि छ।
त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ
डिएनए, तर तपाईँले डिएनए चाहिँ विकास गर्नु सक्नु हुँदैन होला।
होइन होइन सर होइन, अनि त्यसले गर्दाखेरि डिएनए त सम्भवतः यहाँ सुन्नुहोस् न,
संस्कृति विकास गर्न सक्नुहुन्छ होला, भाषा विकास गर्न सक्नुहुन्छ होला, तपाईँको डिएनए चाहिँ तपाईँले अलग तरिकाले विकास गर्न सक्नुहुन्न होला।
वर्ल्ड वाइड रूपमा अहिले तयार पारेको भनेको त मेनको फुल फर्म न हो, MAN main होइन, मङ्गोल आर्य र निग्रो भनेर।
हो म्यानबाट निग्रो तिनवटा
त्यो त हामीले भन्दा अगाडि नै उनीहरूले रिसर्च गरिसकेका छन्, त्योभन्दा माथिल्लो लेभलमा पनि गइसकेको छ होइन, त्यो त गरिसकेका छन्।
त्यसबाटै बढ्दै गएपछि अलिकति विभाजन हुँदै जाने हो।
तपाईँको त 20 लाख वर्ष अगाडि के थियो, 40 लाख वर्ष अगाडि के थियो अनुमानित त तयार पारिसकेको छन् होइन। तर हाम्रो पनि यहाँ आइसकेपछि कल्चरको विभाजन भनेको चाहिँ जब हामी मानव सभ्यतामा चाहिँ रहनसहन खानपानहरूले छुट्याउँदो रहेछ। म आफै सोसियोलोजीको टिचर भएको कारणले गर्दाखेरि हामीले पढ्दा र पढाउँदाखेरि चाहिँ त्यही तरिकाले पढाउँछौँ होइन।
अब भन्नुहोस्, यो लिम्बुवान भूमिमा लिम्बूको बाहेक अरूको यहाँ चाहिँ बिजयपुर लगायतको जति पनि छ सांस्कृतिक धरोहरा ठाउँ थाकथलोहरू, लिम्बूको बाहेक अरू कसैको पनि यसमा हक लाग्दैन, कसैको पनि अपनत्व छैन नि त तपाईँले भनेको।
हजुर हजुर हजुर। यो विषयमा चाहिँ यहाँ सुन्नुहोस् होइन,
अब तपाईँहरूले भनिदिनुहोस् प्रश्न, यहाँ हाम्रो लिम्बूहरूको बाहेक
हकभन्दा नि पहिचान र अस्तित्व प्रगति छ होइन।
एकछिन म
त्यो चाहिँ तपाईँले क्लियर गरिदिनु पर्यो।
यो 15 नम्बरको यहाँ तलतिर जङ्गल छ नि, साकेला पार्क छ, एउटा पार्क छ। तपाईँ राई समुदाय छमछम नाचिराख्नु भएको छ, त्यहाँ कसैले हस्तक्षेप गरेको छैन अथवा लिम्बू दाजुभाइले पनि हस्तक्षेप गरेको छैन। तपाईँको यहाँ 17 नम्बरमा होला होइन, ठुलो बृहत् पार्क छ, त्यहाँ गएर किन नाचिस् कहिल्यै भनेको छैन होला
साकेला पार्क
होइन, त्यो नाच्ने कुरा यस्तो
सिलामसाङमा नै गाडेको छैन
होइन।
छ कि त्यो नाच्ने कुरा त भोलि यहीँ भानुचोकमा पनि नाचिन्छ, यहीँ तपाईँको
होइन, एक महिना तपाईँ त्यहाँ साकेला नाचिराखेको हुन्छ है।
होइन,
त्यसले गर्दा यहाँ सुन्नुहोस् न,
होइन नाच्नलाई
आमन्त्रित निमन्त्रित
तपाईँले चाहिँ
यहीँ तल चाहिँ नि बसमा पनि नाचिन्छ होइन।
नाच फरक हो, औपचारिक होइन।
मैले जुन छ नि ऐतिहासिक जुन कुरा छ तपाईँले भने जस्तै पुरानो थाकथलोको कुराहरूमा त्यसमा अरू अन्य जातीय समुदायलाई चाहिँ ओनरसिप नलिँदा हुन्छ होइन त।
तपाईँको प्रश्न चाहिँ कसरी आउँदैछ भने नि सर, यहाँ सुन्नुहोस् न, तपाईँको ऐतिहासिक एरिया अथवा ऐतिहासिक घर र अरू एरिया त पृथक हो नि त।
अब
हजुर,
होइन, त्यहाँ चाहिँ जसको जोडिन्छ अनि 1831 अहिलेको एउटा हाम्रो त्यो जुन एउटा छ नि
ओनरसिप हाम्रो हो भन्न पाइएन। अब तपाईँहरूको भनेको त लिम्बूको मात्रै हो भनिसकेपछि अन्य जातीय समुदायले यो हाम्रो पनि हो भन्न पाइएन अब होइन त कुरा।
होइन, यस्तो छ 1831 भन्दा उता अहिले पनि एउटा छ नि हाम्रो क्लज
यहाँ
यो
छ नि, क्लज छ नि,
सुन्नुहोस् न,
प्रश्न गरिदिनुहोस् है।
क्लज छ नि, प्रश्न हो। 1831 भन्दा उताको जोडिने
लुम्बिनीलाई ओभियसली बुद्ध धर्मले होइन, बुद्ध धर्म मेरो हो त भन्छ नि त, अरूले हाम्रो हो भनौँला, उसले चाहिँ के भन्छ, मेरो हो भन्छ
अरूको चाहिँ पायो सबै 1831 उताको
तर उसले तिम्रो होइन भन्दैन नि त।
नि होइन।
तपाईँहरूले जस्तो, तपाईँहरूले त मेरो मात्रै हो भन्नुहुन्छ,
हामीले पनि बिजयपुर, यहाँ सुन्नुहोस् न, दरबारको हिस्ट्री त हाम्रो हो नि त होइन।
मेरो मात्रै हो भन्नुहुन्छ तपाईँहरू त।
अनि ऐतिहासिक एरिया र
होइन, त्यसो भनेको छैनौँ। 1831 भन्दा पहिलाको नि जसको जोडिन्छ तिनीहरूको सबैले हामीले आह्वान पनि गरेका छौँ,
देश त फरक हो नि त, कन्ट्री एरिया त फरक हो नि त।
त्यो यो तरिकाले यो अलिकति हामी भनौँ न, यसलाई कसरी फराकिलो बनाएर लान सकिन्छ भन्ने कुरा हो कि
जसको जोडिँदैन उहाँले चाहिँ जबरजस्ती तरिकाले नजोडौँ पनि, नभएको इतिहास चाहिँ गलत तरिकाले नजोडौँ भन्ने हो हाम्रो रिक्वेस्ट।
भोलि मैले तपाईँलाई एउटा प्रश्न गरेँ ल, एउटा प्रश्न गरेँ, तपाईँहरूको खुवालुङकै कुरा गऱ्यौँ होइन, खुवालुङमा चाहिँ तामाङ समुदायले गुम्बा बनाउँदै गर्दाखेरि तपाईँहरू विरोध गर्नुहुन्छ कि हुन्न त
विश्वको जति पनि होइन, त्यो त यस्तो छ नि त, त्यो त मलाई प्रश्न नगर्नुहोस् न, त्यो याएफलाई प्रश्न गर्नुहोस्,
होइन? यायोकाले विरोध गर्छ कि गर्दैन त ल
होइन, मिल्छ कि मिल्दैन होइन, प्रश्न आउनुको लागि अहिले
याएफलाई प्रश्न गर्नुहोस्।
होइन?
तपाईँले प्रश्न गरिरहँदा त्यो एक्ज्याक्टली त्यही सेम एउटै उस्तै हो नि त, डेरिभेटिभ
म आज कुनै जातिको विशेषबाट आएको तपाईँले के भन्नुपर्छ भने, तपाईँले
त्यसले गर्दाखेरि
क्वेसन हो नि त।
के बुझिरहनुहोस् भने म राई भएर आएको छुइनँ क्या, म एउटा पत्रकार भएर तपाईँलाई प्रश्न गरिरहेको
होइन, तपाईँ पत्रकारै भए पनि एउटै कुरा हो नि, तपाईँले होइन
होइन प्रश्न आइ चाहिँ त्यो खालको तपाईँको
त्यो याएफलाई सोध्नुहोस्,
पत्रकारै भए पनि पहिचानकर्ताले एउटै हो नि त,
बाबरी, यहाँ सुन्नुहोस् न, बाबरी मस्जिद
याएफको त्यो कार्य
मिल्छ कि मिल्दैन भनेर कसी लाउने ठाउँ त एउटै हो नि त।
भत्किँदै गर्दाखेरि, बाबरी मस्जिद भत्किँदै गर्दाखेरि यो त बाबरी मस्जिद जस्तो एरिया हो नि त।
लु ठिक छ, तपाईँले भनिदिनु पर्यो। आज जति पनि
त्यहाँभन्दा तपाईँ 500, यहाँ सुन्नुहोस् न, 500 मिटर तलतिर बनाउनुहोस्, केही सरोकार राखेको छ छैन नि त।
लिम्बूसँग सम्बन्धित थाकथलोहरू अथवा त्यो चाहिँ हाम्रो दरबारहरू, थुमहरू, त्यो ऐतिहासिक ठाउँहरू अन्य जातीय समुदायले हाम्रो पनि हो भन्ने चाहिँ मिल्छ मिल्दैन त्यति मात्रै क्लियर
हजुर,
म एकचोटि भनिदिन्छु त,
गरिदिनुहोस्।
यो विषयमा चाहिँ म एकै शब्दमा टुङ्ग्याउँछु।
ए एकचोटि भन्दैछु, फेरि भन्छु,
उसको ओरिजिनल आइडेन्टिटी भएको जुन एरिया छ, कोर एरिया छ, लिम्बूको मात्र होइन, नेपालका सम्पूर्ण आदिवासी लगायत अहिले भएको 143देखि 58सम्म विवरण छ, तिनीहरूको चाहिँ चलाइदिनु हुँदैन। कोर एरिया जुन हुन्छ नि, कति मिटरको एरियामा छ, त्यो चाहिँ चलाउनु हुँदैन।
कसैको भन्नु मिल्दैन।
त्योभन्दा बाहेकका इलाकामा चाहिँ मजाले हुन्छ। योभन्दा दुई तिन वर्ष अगाडिको घटना त तपाईँले देख्नुभयो नि त, मन्दिरको के छेउमा क्रिस्चियन मन्दिर बन्यो।
लिम्बुवान भूमिको लागि लिम्बुवानको चाहिँ लिम्बुवान भूमिको पहिचानको अस्तित्वको लागि नो कोसी आन्दोलनमा र नो केबल कारमा लिम्बूहरू मात्रै लडेनन्, गैर लिम्बूहरूले पनि तातो गोली खानालाई छाती थापे होइन।
हजुर,
तिनीहरूको सम्मान तपाईँहरू उनीहरू उहाँहरूप्रति सम्मान के हो तपाईँहरू? जब तपाईँहरूले एउटा चिन्डो राख्न छेउमा दिनु हुँदैन, एउटा सांस्कृतिक एउटा कुनै जातिको एउटा सानो एउटा चाहिँ एउटा राख्न दिनु
हामीले
एउटा कुरा नि लु, राख्नु भयो भने चाहिँ के पाउँछ त त्यो समुदायले?
हुँदैन, उहाँहरूको के हो सम्मान?
त्यताबाट पनि विश्लेषण गरौँ न त ल, होइन?
अपनत्व पाउँछ, हाम्रो पनि हो भन्ने एउटा अपनत्व हुन्छ।
त्यसो भए होइन होइन त्यहाँ अतिक्रमण गर्दा मात्रै
यो लिम्बूहरूको दरबारमा हाम्रो
जुन
अपनत्व हुने
अतिक्रमण हुँदैन नि त।
तपाईँहरूको अब पुर्खाको
होइन, भेरेटरको
एउटा
इतिहास नै जोडिँदैन, भूमिसँगको सम्बन्ध वंशावलीको सम्बन्धै जोडिँदैन होइन, त्यो त गलत हो नि त पत्रकारज्यू।
टुप्पोमा बनाउँदा चाहिँ अपनत्व नहुने होइन?
त्यसो भए जस्तै नो कोसी नो केबल कार,
तपाईँको घरभित्र छिमेकीले एउटा कुरा नि, तपाईँको घरभित्र छिमेकीले छिमेकीको त्यो मूल खाँबोमा बनाउँदाखेरि चाहिँ अपनत्व हुने, छिमेकी हुने,
तपाईँहरूलाई एउटा आरोप छ क्या, तपाईँहरूलाई एउटा आरोप छ क्या, लिम्बुवान भूमि प्राप्त नहुन्जेल, लिम्बुवान राज्य प्रान्त प्राप्त नहुन्जेल त लिम्बूहरू यति अराजक बनाएको छ, भोलि यो लिम्बुवान भूमि पायो भने के गर्छ, हामीलाई यहाँबाट खेद्छ भन्छ।
त्यो चाहिँ तपाईँहरूको विश्लेषण हो।
त्यो विश्लेषण हो, खासै त्यसो हामीले त्यो भनेको छैन।
त्यो विश्लेषण चाहिँ तपाईँहरूको हो होइन?
हाम्रो संस्थाले भनेको
विश्लेषण होइन, तपाईँले त्यो फेसबुकमा हेर्नु होला,
होइन फेसबुकमा त
होइन, त्यो हाम्रो संस्थाले जिम्मेवार हुँदैन, त्यो भनेको व्यक्तिहरूले लेख्ने आफ्नो कुराहरू होइन। अरू समुदाय कुन समुदायले के समुदाय, हामी अरू समुदायले कुन व्यक्तिले के बोल्यो त्यो वास्ता गर्दैनौँ, तर सम्बन्धित व्यक्तिसँग आधिकारिक व्यक्तिले बोलेको कुरा मात्रै, जनतासँग हामीले सरोकार रहँदैन।
अडियन्सले भन्छ ल भन्नुहोस्, त्यस्तो हुन्छ हुँदैन। जनताले जनताले जनता
र अब अन्त्यमा एउटा प्रश्न मैले सरलाई जोडेँ।
तर आधिकारिक व्यक्ति त के छ भने आधिकारिक व्यक्तिले बोलेको होइन, पदाधिकारी समितिका व्यक्तिहरूले बोलेको संस्थागत रूपमा बोलेको कुरा हामी त्यो जिम्मेवार रहन्छौँ।
ए हुन्छ।
अरू कुरा त्यो हाम्रो संस्थागत रूपमा त्यस्तो रहेको छैन। र जुन नो कोसी र नो केबल कारको आन्दोलनमा गऱ्यो भन्दैमा कसैको पहिचानमाथि कसैको बाउलाई मेरो पनि बाउ हो आन्दोलन गरेको भन्यो भने त्यो बाउ हो भने तापनि त्यो त डिएनएको हिसाबमा होइन नि त होइन।
भनेपछि तपाईँहरूको चाहना थिएन नो केबल कारमा नो कोसीमा अथवा लिम्बुवान भूमि चाहिँ को अस्तित्व बचाउन निमित्त अरू अन्य गैर लिम्बूहरू जबरजस्ती आएर छन् होइन त?
त्यसैले त्यसरी दिनु त त्यो जायज कुरा नै उपयुक्त छैन। होइन, त्यो सहकार्य हो होइन, त्यो सहकार्य हो।
यसो तपाईँको बारीमा
त्यो संयुक्त सङ्घर्ष समिति गठन गरेर
तपाईँहरूको इच्छा थिएन,
चाहिँ एकछिन
होइन, सङ्घर्ष समिति बनाएर
उहाँहरूको तपाईँ
एउटा कुरा गरौँ न, तपाईँ नै भन्नुहोस् कि
जस्तै क्वालुङको कुरा, क्वालुङको आन्दोलन हुँदै गर्दाखेरि पनि होइन संयुक्त सङ्घर्ष समितिबाटै गएको, त्यसरी नै हो।
एक्लै लड्न चाहनुहुन्थ्यो
त्यो चाहिँ सहकार्य हो। मधेसमा आन्दोलन हुँदै गर्दाखेरि पनि त्यसरी नै गएको। यो चाहिँ यसरी रहनु पर्यो भन्ने हो होइन। एक अर्काको आदिवासीहरूको अस्तित्व र पहिचानलाई संरक्षण गर्न सम्वर्धन गर्नको लागि त्यो त सहअस्तित्वमा सहकार्य गरेको कुरा हो। त्यो त सहकार्य गर्यो भन्दैमा सबै अंशियार पाउनुपर्छ भन्ने हुँदैन, काहीँ पनि
सर एउटा प्रश्न
होइन, अंश मागे होइन,
छैन, छैन।
यसो हो नि त, यहाँ सुन्नुहोस् न, तपाईँको बारेमा एउटा
सहअस्तित्वकै हिसाबले सहमतिमै चिन्डो राखियो, तर आज त्यो चिन्डो फुटाइयो भन्ने कुरा
होइन, सहअस्तित्व होइन, फाल्टो फाल्टो त्यो
एउटा कुरा है
विवादित कुरा हो क्या।
ऐतिहासिक ठाउँमा हुँदैन, ऐतिहासिक स्थलमा हुँदैन, फाल्टो ठाउँमा नयाँ ठाउँमा बनाऊ हुन्छ।
सर, एउटा कुरा, तपाईँको बारीमा बाँदर लाग्यो, छिमेकीलाई गुहार माग्नुभयो होइन, तल्लो घरकोलाई माग्नुभयो, माथिल्लो घरकोलाई माग्नुभयो, बाँदर धपाइयो होइन, अन्न पाक्यो, अनि छिमेकीले अब मलाई पनि अंश लाग्छ, यो बारीमा मैले पनि जोत्नु पाउँछ, आधी चाहियो भन्ने कुरा कतिको मुनासिब
आदि चाहियो।
भनेपछि तपाईँहरूलाई अंश मागेको हो त राईहरूले?
हो? अनि ऐतिहासिक प्रवृत्ति त झन्डै झन्डै त्यो
अंश मागे जस्तो खालको भन्ने चाहिँ बुझ्यो, तर त्यो
भनेपछि
देखियो
होइन भन्ने हो।
त्यो
नि त।
हामीले त्यो होइन, त्यो गलत बुझाइ हो।
तपाईँहरूको पैतृक सम्पत्ति नै हो।
यहाँ सुन्नुहोस् न,
पैतृक पहिचान, सम्पदा, सम्पदा र सम्पत्तिमा अलिकति तपाईँको होइन फरक छ।
दरबारैमा बनाउनु पर्छ भन्ने त होइन नि त, त्योभन्दा 200 मिटर 500 मिटर
त्यो पहिचान हो, पहिचान हो,
पैतृक सम्पत्ति हो भने त पाइँदैन है फेरि त्यो अब
धरानभित्रको एरिया।
पैतृक
होइन,
यहाँ सुन्नुहोस् न, त्यो सम्पदा हो नि त, त्यो त पैतृक सम्पदा हो, त्यो दरबार एरिया भनेको त पैतृक सम्पदा त हो नि
सम्पत्ति होइन, सम्पदा हो, पैतृक सम्पदा हो, सम्पदा हो,
सम्पदा
त, हो कि होइन भन्नुहोस् त?
सम्पदा, सम्पदा
सम्पदा र सम्पत्ति त
हो होइन,
अलिक फरक। तपाईँ सम्पत्ति भनेको
फरक कुरा हो,
लगभग
तपाईँको कुनै पनि डकुमेन्टमा आउँछ, यो भनेको सरकारको हुने जाने होइन, तर पहिचान र अस्तित्व चाहिँ लिम्बू समुदायको रहन्छ, समग्रमा सरकारको हुने हो यो सम्पदा भनेको।
फरक कुरा हो। ल ओके, अब हाम्रो
हजुर,
हुन्छ।
विशेष आजको
सर तपाईँलाई एउटा प्रश्न छ, धेरै सामाजिक सञ्जालमा हामीले देखेका छौँ तपाईँहरूले श्रम संस्कृति पार्टीलाई सक्नको लागि, श्रम संस्कृति पार्टी चाहिँ हाइलाइट भएको कारणले तपाईँहरूले सक्नको लागि चाहिँ यो बखेडा झिक्नु भएको चिन्डोको भन्ने प्रश्न छ क्या जनताको,
त्यो गलत हो, त्यो
त्यो पनि आरोप छ,
के हो सर?
होइन, त्यो गलत हो सरासर।
त्यो एकदम राम्रो
हामी कुनै
चिन्डोको
प्रश्न गर्नुभयो,
पनि राष्ट्र
विषयलाई लिएर तपाईँहरूले
आरोप
होइन होइन, एकदम राम्रो प्रश्न हो, समाजमा उठेको
यो बखेडा निकाल्नु भएको
एकदम सत्तामा आइरहेको छ।
प्रश्न पनि त्यो हो, उठेको चाहिँ हो।
प्रश्न उठेको थियो।
तर एकचोटि 1-2 वर्ष अगाडिको भिडियो हेर्नुहुन्छ भने त्यहाँनिर होइन हामीले बिरुवा रोपेको ठाउँहरू, पाइप तानेका, फोटोहरू प्रशस्तै मात्रामा देख्नुहुन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि अहिले चाहिँ सामाजिक सञ्जाल चाहिँ नि गाली गर्नको लागि अथवा अरूलाई चाहिँ होच्याउनको लागि जस्तो पनि शब्द प्रयोग गर्ने एक खालको चाहिँ छ होइन। मेरै घर परिवारकै कुरा गर्ने हो भने मेरो बा आमा मेरो भाइहरूले श्रम संस्कृतिलाई भोट लगाएको, आठराईबाट लगाएको होइन। म मेरो आफ्नै चाहिँ अब म जान पाइनँ माथि होइन, मैले चाहिँ भोटै लाउन पाइनँ यसपाल, तर मेरै परिवारले लगाएको। अब यो भिडियो त मेरो परिवारले पनि हेर्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यस्तो अवस्था चाहिँ होइन। तर जुन विषयसँग टसल हुँदाखेरि चाहिँ हाम्रो चेली चाहिँ जस्तै माटोसँग सम्बन्धित 14 नम्बर वडाको वडाध्यक्ष भएको नाताले गर्दाखेरि त्यहाँ जोडिन खोजेको चाहिँ होला, तर त्यस्तो अवस्था चाहिँ होइन।
ठ्याक्कै सिधा भनिदिनुहोस् न, जनताहरूले बुझ्ने भाषामा हर्क साम्पाङलाई सक्ने षड्यन्त्र चाहिँ हो कि होइन?
म छोटोमा भनौँला भन्दै थिएँ, अलिकति यता के भन्दैछ के हो भने विशेष गरी हामीले हर्क साम्पाङ अथवा हाल माननीय होइन पूर्व मेयर उहाँले सक्ने यो कुनै पनि षड्यन्त्र होइन।
छोटोमा ल भनिदिनुहोस्।
किनभने मिना सिंहले चाहिँ उहाँ त्यहीँ श्रम संस्कृति पार्टीको हुनुहुन्छ होइन, त्यहीँको नेतृत्वमा अग्रपङ्क्तिमा हुनुहुन्छ। अब उहाँले सबैभन्दा बढी सुम्निमा र पारङको मूर्ति बनाउन पैसा उठाउने त उहाँ नै होला। अनि यो पक्का खोलादेखि लिएर तपाईँको सिस्ने यो सर्दो खर्दो सबैमा नै पैसा बढी उठाउने उहाँ नै होला। अनि दोस्रोमा दत्त लिम्बू जुन चाहिँ हाम्रो किरात याक्थुङ चुम्लुङको उहाँ आजीवन सदस्य हो भनेपछि उहाँले नै त्यहाँ सघाइरहनु भएपछि त एउटा संस्थागत रूपमा आजीवन सदस्यले त्यो होइन, तर व्यक्तिहरूबाट त्यो बाहिरी त्यही त
ठिक छ, चुम्लुङले गरेन होला कि, तर यो बाहिरी व्यक्तिबाट चाहिँ यो भयो
व्यक्तिको जिम्मा त लिन सकिँदैन।
अनाधिकृत होइन, अनाधिकृत तपाईँको समितिभन्दा बाहिरको मान्छेको कुरा चाहिँ हामी विश्वास गर्नु त्यो जिम्मेवारी लिन नै सकिएन।
भन्ने कुरा छ। अनि अलिकति त्यो एउटा कुरा चाहिँ लिक भयो क्या, एउटा कुरा लिक भयो, जस्तो चुम्लुङको उपाध्यक्ष समथिङको हुक्का
त्यो छ होला, तर जुन गलत हो त्यो
पूर्व अध्यक्ष होला के हो चुनाव।
पूर्व उहाँले अलिकति त्यो उहाँको भिडियो लिक भयो, तब हुन तपाईँहरूको आन्तरिक बैठक होला, हर्केको पछि सरी अपशब्द हुन्छ ल होइन, हर्कको पछि पछि हिँड्ने त्यो के हो फलाना यहाँ तिनीहरूले चाहिँ यसरी यसरी चाहिँ नै गर्छन्, हामी पनि एकजुट भएर लड्नुपर्छ भन्ने खालको अभिव्यक्ति प्रष्ट भिडियोमा आएको छ क्या, त्यो थुम्की अनलाइनबाट आएको छ।
होइन। त्यो चाहिँ यस्तो हुनसक्छ के हो भने हिजो चाहिँ त्यो चार किराँत भनेर चाहिँ एउटा किनभने हाम्रो त्यो तत्कालीन होइन तत्कालीन पूर्व मेयर हाम्रो हर्क साम्पाङ, हाल चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ त्यो चार किराँतको उहाँले चाहिँ बोलाएर त्यो एउटा सहमति गराउनु भयो।
त्यो त अलिकति त्यो चाहिँ सुन्दाखेरि अलिकति जातीय दङ्गा भड्किने खालको नै देखियो क्या।
खासै उहाँले त्यो गराउनु मिल्दैन थियो, सार्वजनिक व्यक्तिले त्यो गराउनु होइन, जातीय संस्थाले चलाउनु मिल्दैन कुनै पनि होइन, स्थानीय सरकार सञ्चालन ऐनमा कहाँ छैन, तर त्यो कुरा नगरौँ होइन।
राज्यले त मिलाउन त सक्छ होला नि त, राज्यको अब उहाँ प्रमुख भइसकेपछि स्थानीय सरकारको प्रमुख भएपछि
राज्यले मिलाउँदैन, त्यो चाहिँ तपाईँको सरकारवाला समुदायको अग्रज व्यक्तित्व, त्यसको अध्यक्ष अथवा होइन संयोजक भएर त्यसले गर्ने काम हो। तर त्यसो हो भने अरू समुदायको नि गरिदिन सक्नु पर्यो। वास्तवमा भने जुन समुदायको जुन होइन समुदायसँग के अरे इतिहाससँग सम्बन्धित छ उहाँले पाउने हो हो त्यो त त्यो मिल्यो हो।
तपाईँहरू नमिल्न पाउनुहुन्थ्यो नि त, तपाईँहरू मिल्नुभयो त्यति बेला चाहिँ, अनि पछि आएर तपाईँहरू फेरि त्यो न्यु खोज्ने काम
अहिले कुरा त्यही त हो नि, त्यतिखेर न्यु खोज्ने होइन। प्रश्न सुन्नुहोस् कि तपाईँ, प्रश्न सुन्नुहोस् कि तपाईँले चाहिँ के हो भने प्रश्न सुन्नुहोस् र बुझ्नुहोस् कि यहीँ तपाईँले के अरे भ्रम हुनुहुन्छ कि अन्यलमा पर्नुहुन्छ। त्यतिखेर सही गरेर त्यो बन्यो नि त, त्यो बन्नु नदिएको त होइन नि त। अनि पैसा दिने पनि लिम्बर नै बढी छ भनेपछि अब यता नि दाबी चाहिँ गरे पछाडि त्यसरी यता नि दाबी गर्ने उता हामीले बन्नु दियो भने त्यो त्यतिखेर सही कसले गर्यो त्यो सहमति अब त्यो सही चाहिँ फिर्ता हुन्छ। सुम्निमा पारवाङको चाहिँ प्रतिमा बन्नु नदिने हो भन्ने कुरा हो, त्यो चाहिँ गर्नुभएको हो भन्ने चाहिँ सुने चाहिँ मैले देखेको छुइनँ।
अब अन्त्यमा
ल यति कुरा
त्यो नदिन मिल्छ त, त्यस्तो भन्न मिल्छ त?
एउटा निष्कर्षमा जाउँ सर।
त्यो मिल्छ। यता चाहिँ दाबी गर्ने होइन गलत हो भने त्यो सहमति भई उता बनेको कुरा हो नि त होइन, त्यसो भए त्यो मिल्छ।
अब विजयपुरको सन्दर्भमा के रहन्छ? चिन्डोलाई तपाईँहरू हटाउनुहुन्छ कि यथावत सहमति गरेर राख्नुहुन्छ?
यो
के छ चुम्लुङले कस्तो खालको निर्णय गरेको छ अन्त्यमा?
सम्बन्धित निकायले अब ससम्मानपूर्वक आफैले इमान्दारीपूर्वक उहाँहरूले हटाइदिनु हो, त्यति मात्रै होइन।
किरात याक्थुङ चुम्लुङ र किराँत राई यायोखा बिच चाहिँ तपाईँहरूको छलफल भएको छ कि छैन?
केन्द्रीय सङ्घीय तहमा वार्ता भइरहेछ, हिजो पनि थियो आज पनि वार्ता भइरहेछ। हाम्रो तलबाट चाहिँ समुदायको तर्फबाट र संस्थागत हिसाबबाट उहाँहरू केन्द्रमा के हाम्रो कुरा पुगेको छ भनेपछि तपाईँहरूले यो चाहिँ प्रष्ट रूपमा बनाइदिनु पऱ्यो कि विजयपुर प्राचीन लिम्बन दरबार चाहिँ विवादरहित बनाउनु पर्यो। त्यहाँ चिन्डोहरू हटाउने मात्रै होइन, त्यहाँ सांस्कृतिक कार्यक्रम नाच्ने पनि होइन, त्यो चाहिँ निषेध गरिनु पर्यो, किनभने त्यो दरबार एरिया हो। अनि कुनै पनि अरू प्रतीकहरू बनाउनु पर्यो पाइएन, त्यहाँ चाहिँ दरबार दरबारकै रूपमा निर्माण गरिने। अनि त्यो चाहिँ प्राचीन त्यो सभ्यताको के त्यतिखेर कस्तो खालको थियो त्यो दरबार पनि हो, त्यो किसिमको झल्किने किसिमको लिम्बुहरूको पहिचान झल्किने खालको बन्नु पर्यो।
निर्माण
अनि त्यो चाहिँ समग्रमा नेपाल सरकारको हो पहिचान र अस्तित्वमा।
त्यो चाहिँ सम्भव हुन्छ र त? अब प्रत्येक जातिको पुरानो दरबारहरू बनाउँदै जानु पर्यो होला, राईको पनि बनाउनु पर्यो होला, तामाङको पनि बनाउनु पर्यो होला, मगर सम्भव छ?
अब जस्तै सम्भव छ, जस्तै काठमाडौँ उपमहानगर के अरे काठमाडौँ महानगरपालिकामा बालेन शाहले नै बनाइदिनु भएको छ कि
मगर 2200 2300 2400 राज्य नै अब फेरि पुनः स्थापना गरौँ,
सबै नेवारहरूको पौराणिक कालको सबै त्यो होइन, त्यो चाहिँ के भन्छ के अरे खोल्सा कि ताल्सा भन्दो रहेछ होइन, त्यो एउटा बस्ने के त्यो तपाईँको चाहिँ चौतारी जस्तो त्यस्तोहरू बनाइदिएको छ, मन्दिरहरू त्यस्तो खालको, त्यो सम्भव छ।
त्यो बन सम्भव छ? राज्यले धान्छ?
यो नै हो कि सङ्घीय लोकतान्त्रिकको अवधारणा, सङ्घीय राज्यको अवधारणा नै यो हो। सबै जातिको 142 जातिहरूको होइन, त्यो छुट्टै छुट्टै।
भनेपछि अब 2200 2400 राज्यहरूलाई सबैलाई बनाउनुपर्छ। जहाँ जहाँ पहिलाको जति पनि तपाईँले स्पष्ट गराउनुहोस् न, हामी त कन्फ्युजमै हुन्छौँ।
तपाईँ कन्फ्युजमा हुनुहुन्छ कि पत्रकारज्यू, तपाईँले कन्फ्युजनमा विषयान्तर गर्नुभएको छ। त्यही त कन्फ्युजन, त्यही त पत्रकार भएर तपाईँहरूले नि मिसाउनुभन्दा पनि प्रस्ताउने काम हो, तपाईँले जनचेतना फैलाउने हो।
त्यही कन्फ्युज भएर प्रश्न गरे हो, त्यो जनताहरू कन्फ्युज होइन, जनताहरू चाहिँ कन्फ्युजन।
तपाईँको राज्यको चौथो अङ्गमा दुरुपयोग गर्नु हुँदैन तपाईँहरूले। हेर्नुहोस् है, जो कोही तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू राई लिम्बू समुदायकोदेखि अनि त्यही त दुरुपयोग राज्यको चौथो अङ्ग होइन, सञ्चारलाई तपाईँले मिसाउनु हुँदैन पब्लिकली।
हामीले दुरुपयोग गरे तपाईँलाई फ्रेममा ल्याउँथ्यौँ र तपाईँको लुकी लुकी तपाईँ झगडा भएको खिच्थ्यौँ हाल्थ्यौँ, त्यसलाई चाहिँ दुरुपयोग भन्छ क्या। तपाईँलाई आज पब्लिकली यो हामीले तपाईँको स्पष्टता आओस्, यसलाई दुरुपयोग नभन्नुहोस् फेरि, तपाईँले अपशब्द बोल्नुभयो।
त्यो चाहिँ 142 जातिको लिम्बूहरूको कसैको पनि अस्तित्व र पहिचान हराउनु हुँदैन होइन। मैले अपशब्द बोलेको छैन।
दुरुपयोग भन्नु बित्तिकै अपशब्द।
दुरुपयोग भएको ठाउँमा त यहाँ अहिले छानबिन हुँदा यही तपाईँले गर्नुभएको क्वेसनबाट छानबिन भइहाल्छ नि। त्यसले गर्दाखेरि 142 जातिको कसैको पनि एकअर्काको हस्तक्षेप नगरिकन सबैको सहअस्तित्व होइन स्वीकारेर हामी सबै मिलेर अनि सामाजिक सद्भाव गरेर यहाँ धरानको स्थानीय जनता अरूमा हामी राई र लिम्बू मात्रै छैनौँ, सबै अरूको बन्नुपर्छ, तर प्राचीन ऐतिहासिक ठाउँमा बन्नु भएन, नयाँ ठाउँमा चाहिँ बन्नु पर्यो होइन।
भनेपछि सबै जातिको बन्नुपर्छ, लिम्बूहरूको मात्रै होइन, सबैको बन्नु पर्यो।
त्यो चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ बहुसांस्कृतिक पार्क जस्तो अथवा छुट्टै छुट्टै पनि भयो नि, जस्तै साकेला राईहरूको छुट्टै छ, तल तपाईँको के छ के अरे त्यो मगरहरूको तल होइन, मगरहरूको छुट्टै छ, शेर्पाहरूको छुट्टै छ, के अरे तामाङहरूको गुम्बा छुट्टै छ, अनि लाङ्गाली मगरहरूको लाङ्गाली होइन, लाङ्गाली छुट्टै पार्क छ नि त। हो यसरी यलम्बर पार्क यसरी यो छुट्टै छुट्टै पनि छ, तर त्यो चाहिँ पूर्व मेयर मनोज म्याङबोले नै छुट्याइदिएको छ। 45 बिघामा सबैले छुट्टै छुट्टै छुट्याइदिएको छ। तर यो ऐतिहासिक दरबारमा इतिहास बोकेको त्यतिखेर जुन समुदाय त्यहाँ उपस्थित थिएन उनीहरूले त्यो भूमि रक्षाको लागि उनीहरूले लडेको छैन होइन, पसिना खुन पसिना बगाएको छैन। उनीहरू त्यो भूमि रक्षाको लागि उनीहरूले न त इन्डियाको अधीनमा पर्न दियो न त चाइनाको अधीनमा पर्न दियो होइन, कसैको अधीनमा पनि पर्न नदिकन सुरक्षित राख्यो। र न आज हामी नेपालीको एउटा सम्पदा न हो त्यो। लिम्बूहरूको हामी दरबार हामी राजा हो भन्नु खोजेको होइन, त्यो अर्थमा होइन। पहिचान र अस्तित्वलाई र ऐतिहासिक स्थललाई त्यो सम्पदालाई बचाउँ, त्यो राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पदा हो भनेर यो चाहिँ हामीले राज्यसँग नै अपिल गरिरहेछौँ।
ठिक छ। समग्रमा अब सम्पूर्ण जातीय समुदायको
र भूपुरातात्विक भागमा यो चाहिँ त्यो दर्ता पनि छ लिम्बूहरूकै भनेर फेरि राज्यमा
इतिहासलाई चाहिँ के छ भने राज्यले संरक्षण गर्नुपर्छ र जातीय समुदायहरूले पनि आफ्नो चाहिँ हाम्रो मेन आजको तात्पर्य जातीय समुदायहरू एक आपसमा लड्नु हुँदैन, मिलेर आफ्नो पहिचान अस्तित्व जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सहअस्तित्वमा सहकार्य गरेर होइन, सहकार्य गरेर गर्नुपर्छ भन्ने कुरा हो।
कसैको नमिसाइकन त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकारेर जाने सबैको मिलेर सबैको।
हाम्रो आजको मेन छलफलको आशय त्यो हो।
हजुर,
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद छ सेवाहरू तपाईँ।
अनलाइन पाथिभरा टिभीलाई।